म त तोलाई गएछु।
आम्बो।
गीत सुन्दा सुन्दै के त्यो तपाईँको गीत हुन्छ नि,
साँझ परेपछि निलैले याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
राई भाषा बोल्न आउँछ, राई भाषा बोल्न आउँछ।
अघि मलाई सिकाउनु भएको थियो नि, बोलिदिउँ।
होइन, त्यो हुँदैन।
मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने, कस्तो यो वेदना हो। नमस्ते, म विजय राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गुरु अनलाइन टिभी। गुरु अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Thank you.
लु सम्पूर्णमा म फुलेन्देको आमा, बुढी मान्छेको सम्पूर्णमा सेवा सेवारो सेमुना जोजोलोपा जोरले टाँसी दिले प्यापुल्ला राम राम नमस्कार है। देश विदेशमा जति पनि छरेर बस्नुहुने सम्पूर्णलाई एकै मुस्तामा नमस्कार। आज पनि फेरि म बुढी मान्छे गुरु अनलाइन टिभी अनि फुलेन्देको आमाको अफिसियल युट्युब च्यानलबाट यसो दुई चार कुराकानी, दुई चार दानो कुराकानी लिएर आएको छु। एक्लै होइन, साथमा अघि देखिसक्नुभयो होला, छेउ छेउ लाग्ने खराएको बच्चा जस्तो कति क्युट, मुनु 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 मुनु, एकदमै राम्रो मान्छेसँग कुराकानी गर्नका लागि हजुरहरूको मोबिल कता कता च्यानल तपाईँहरूको के के मोबिलबाट हेर्दै हुनुहुन्छ भने मोबिलमा उपस्थित भएको हुलाङ, कसैले यसो टिभी भित्तामा टाँसेको छ चार पाँच टिभीमा हेर्दै हुनुहुन्छ भने त्यसमा पनि उपस्थित भएको होला। अनि आज चाहिँ हामी अब कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु। उहाँ चाहिँ आज हुनुहुन्छ, उहाँको परिचय त मैले त दिनै बिर्सेछु। उहाँ चाहिँ हुनुहुन्छ अहिले जुन नेपालमा भइरहेको छ नि the voice of नेपालको चाहिँ उपाधि नजिते पनि एकदमै सफल व्यक्तिकै सफल, अब त्यो यत्रो उचाल्ने मात्रै जितेर के गर्नु त, सबैको मन जित्नुलाई पनि सफल भनिन्छ। हौ त्यसरी सबैको मन जितेर सफल हुनुभएको हाम्रो विजय राईलाई स्वागत छ कान्छौ।
नमस्ते।
अब के गर्नु, कुराकानी त छँदैछ, सुरुमा त अब गायक भनेपछि त गीतै सुन्नु पऱ्यो। मलाई आतुर परिसक्यो कि अरूलाई परे परेन, मलाई पनि आतुर परिसक्यो, गीतमा चाहिँ सुरु गरौँ न त, आज कुराकानी त्यसपछि हुन्छ।
कुन गीत सुन्नुहुन्छ?
हजुर त्यो हौ बेसरी राम्रो त्यो भोइस अफ नेपालमा सुरुमा जानुभएको थियो नि, त्यो यसो गरेर कुर्सी फर्किन्छ नि, हो त्यसरी त्यो कुर्सी ढुक्क फर्काउने शक्ति भएको गीत गाउनुहोस् त।
कुन गीत सुन्नुहुन्छ? ए ल हुन्छ। त्यो ब्लाइन्डको भन्नुभएको,
के जाति बोलाइ?
ब्लाइन्ड अडिसनको?
हो हो, त्यो त्यसैको।
ल। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। यति ल।
आहा, मान्छे पनि साह्रै राम्रो, अनि स्वर उत्तिकै राम्रो, म के वर्णन गर्नु खै। अनि तपाईँ साँच्चीकै यति मिठो राम्रो गाउनुहुन्छ नि, यो साङ्गीतिक क्षेत्रको बाटो हिँड्न थाल्नु भएको, सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो त कान्छौ?
लाग्नु थालेको त अब पहिल्यै सानैदेखि हो, सिकेको थिएन, तर अब नसिकी पनि अब गाउने बजाउने त्यस्तो चाहिँ गरिरहेको हुन्थ्यो पहिल्यैदेखि। अनि भयो 6-7 वर्ष।
6-7 वर्ष ल, एकदमै 6-7 वर्ष।
हजुर।
अब भर्खरै नै हो, 6-7 वर्ष केही पनि होइन। अब भर्खर त सबैको मनमुटुमा बस्नु सफल हुनुभएको छ। अझै त्यो मनमुटुमा त राज्य फारेर गर्नुपर्छ, राज्य गर्नुपर्छ सबैको मनमुटुमा, मेरो आशीर्वाद छ। अनि यो साङ्गीतिक फिल्ममा सबै तपाईँ परिवारबाट एकदमै के भन्छ सपोर्ट गर्नुहुन्छ नि?
सपोर्ट? एकदम सपोर्ट गर्नुहुन्छ।
ए ल, त्यसो भए त्यसरी परिवारले सपोर्ट गर्दा गर्नुपर्छ बल। अनि त्यो आत्तिनु हुँदैन, दुःखमा आत्तिनु सुखमा मातिनु हुँदैन, बिस्तारो गर्नुपर्छ जे काम पनि। अनि त्यो साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँको परिवारबाट चाहिँ तपाईँ मात्रै हो कि अरू पनि कोही हुनुहुन्छ त?
मेरो परिवारबाट म मात्रै हो, अरू त कोही हुनुहुन्न।
ए अनि यो भोइस अफ नेपालमा चाहिँ कसरी आउनुभयो त तपाईँले? कसैले कान्छौ जा त्यहाँ भिर्नुपर्छ, यत्तिकै हे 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 गाउने थुप्रो आउँछ, त्यस्तोमा प्रतिस्पर्धा गर्नुपर्छ। लु गएर हाम्रो बिचराले भिर्छ भनेर कसैले पठाउनु भयो कि तपाईँ आफै आफै आउनुभयो त?
मैले हेरिरहेको हुन्थेँ सिजन वानहरू, अनि सिजन वान हेरेपछि अब टूमा जानुपर्छ भनेर मैले आफूलाई तयारी गरिरहेको थिएँ। अनि त्यो आफूलाई तयारी गरेर अनि सिजन टू आएपछि म आफै आएको।
ए आफै आउनुभयो।
हजुर।
सिजन 1 हेरेपछि सिजन 2मा म पनि जान्छु, आगो बाल्छु भने आगो त बालिदिनु भयो त।
बा
जजहरूलाई पनि फर्काउनु भयो। अब त्यही हो, जित्नु मात्रै ठुलो कुरा होइन, हार्नु अब त्यो तपाईँको हार त्यसलाई भन्नु मिल्दैन, किनकि सबैले तपाईँलाई चिनिराख्नु भएको छ, यही हो तपाईँको सफलता। अनि साँच्चै के पो भन्नु भनेको, अनि तपाईँको बिहे चाहिँ भयो कि भएको छैन?
छैन नि, कहाँ हुनु।
हो र?
हो नि, भर्खर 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 चाहिँ 24 वर्ष पुग्दैछ।
अनि कति वर्ष उमेर पुग्यो फुलाउनु मिल्छ? हो र?
हो नि।
म नि 21 वर्ष। म 21, तपाईँ 24।
अँ।
अनि कोही यसो राम्रो अब यसो हुन्छ नि, अब कोही कोही अब हुन्छ नि, अब यसो गुन्यु चोलीमा झपक्कै सजिएको, धेरै गर गहना लगाएको अब हुन्छ नि, वर्ष उमेर वर्ष 21 पुगेको त्यस्तो कोही त्यस्तो अब ब्युटिफुल मान्छेले अब पर्पोज राख्यो भने तपाईँको विचारमा के होला त?
उम्। खै के होला, त्यो बेला थाहा हुन्छ होला।
हो र?
अँ।
अब त्यो चाहिँ बेसरी बोल्न पनि पतर पतर बेसरी बोल्ने सक्ने होस्, अनि होइन अब सुनचाँदी पनि झपक्कै हातभरि लगाएको होस्, कपाल बाटेको होस्, त्यस्तो मान्छेले पर्पोज गर्यो भने ओके भन्नुहुन्छ होला, नाइ त भन्नुहुन्न होला।
अँ। चपक्कै है। आखा कति धेरै। अँ, भन्दिनँ होला नि।
ए अनि यति राम्रो मान्छे फेरि बिचमा गीत अब गीत यो तपाईँको गिटार अघिदेखि अब गायककारको साथमा गिटार भइरहँदो रहेछ।
अब
अनि लु गिटारको साथसाथमा एउटा लु गीत फेरि मलाई अनि लगायत सम्पूर्ण हाम्रो च्यानल हेरेर बस्नु सम्पूर्णको लागि एउटा गीत गाइदिनुहोस् न त।
ल हुन्छ है त।
हिन्दी गाइदिनु है, हिन्दी।
हिन्दी पो? ल हो र।
म पनि कतै बुढी मान्छे पनि रोमान्टिक भइ निस्किन्छु कि,
ल हुन्छ। हिन्दी कुन चाहिँ गाउँ त?
रोमान्टिक भइ निस्किन्छु भए पनि म सम्हालिन्छु आफूले आफूलाई।
ल
गीत चाहिँ राम्रो गाउदिनु, गाइदिनु लु ल।
ल हुन्छ ल है त हिन्दी। एक मेरा यारा एक उदियारी, यही अरदास है मेरी, वही मेरा सच है वही मेरी जिद भी, दिल बिच सांस है मेरी। रूठनु मनु ना नहीं मैं, कभी भी न रूठना तू मुझसे। अब बस सीखे यार निभाना, कब से जुड़ी है जान तुझसे ओ यारा मेरी। खेर मंगदा मैं तेरी रब्बा से यारा, खेर मंगदा मैं तेरी, खेर मंगदा मैं तेरी रब्बा से यारा, खेर मंगदा मैं तेरी। Thank you.
ताली बजाउनेहरू त थुप्रै छन्, जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूको मोबाइल एकछिन बिसाएर भए पनि उहाँको लागि ताली बजाइदिनु है। अब ठाउँ ठाउँबाट बेसरी राम्रो लाग्यो, बेसरी राम्रो लाग्यो। अनि यति राम्रो गाउने मान्छे अनि भोइस अफ नेपाल त जिती जानुपर्ने थियो, त्यो के चाहिँ बिग्रेको थियो, के भयो त्यहाँ? लु म त जान्न बुझ्न पो मन लाग्यो, नो आउटमा त निस्किगयो रे विजय भन्यो, बेसरी पिर पनि लाग्यो, एकदम रिस पनि उठ्यो, राम्रो गाउँथ्यो त त्यो, अनि के चाहिँ बिग्रेको रहेछ त्यहाँ?
राम्रो भन्दा पनि त्यहाँ धेरै राम्रो गाउनुपर्छ नि त। अब राम्रो गाउनेहरू त सबै राम्रै गाउने हो, तर धेरै राम्रो गाउनेहरू चाहिँ अगाडि जान्छ कि।
ए त्यस्तो तपाईँको चाहिँ काम बिग्रेको थियो के, त्यस्तो मिस्टेक भएको थियो कि के?
त्यो भएर हजुर।
अब कम्पिटिसनै कडा थियो त त्यहाँ।
हाम्रो त्यही हो, कम्पिटिसनै एकदमै कडा। अब बिग्रिनु त सबैको बिग्रिहाल्छ, मेरो पनि बिग्रेको थियो, तर अब कसको धेरै बिग्रिने भन्ने कुरा हुन्छ क्या, कसको धेरै बिग्रियो कसको थोरै बिग्रियो भन्ने। अब अगाडि जाने साथीको भन्दा मेरो धेरै बिग्रेको थियो, त्यही भएर।
ए लु ठिकै छ त। अब त्यस्तो अब सबै भोइस अफ नेपालमा सबै राम्रो राम्रो गाउने थिएन होला त्यस्तो। तपाईँले मैले राम्रो राम्रो गाउँदा गाउँदै पनि अरूले ठिकै गाएको थियो, मलाई चाहिँ सेलेक्ट गर्नु त्यस्तो गुनासो त छैन नि।
छैन छैन, हुँदैन।
गुनासो गर्नु पनि हुँदैन, गुनासो गर्नु पनि हुँदैन, जिन्दगीमा आइकान्छौ।
हुन्छ।
अनि अर्को कुरा, अब यति राम्रो मान्छे अनि अब भोइस अफ नेपाल नजारै पनि यति क्युट मान्छे, यति ह्यान्डसम मान्छेको पछाडि केटीहरू चाहिँ यसो कमिलाको ताती जस्तो यसो लर्कन लागेर केटाहरू हिँड्थ्यो होला। अनि त्यस पछाडि त झन् अहिले वैशाखमा गएको ए राम्रो गीत सुनेपछि अहिले केटीहरूको त यसो यसो तात होला त, कस्तो छ त अनि हालत
खै मैले त देखेकै छैन त्यस्तो तातो छैन।
देखेको छैन? अनि एकजना त होला नि यसो जीवन साथी जिन्दगीमा अब एकजना दुःख सुख काटौँ भन्छ अरे नि त एक एकजनासँग, त्यस्तो त कोही होला नि त।
ए होइन, त्यस्तो त्यो पहिला थियो, अहिले चाहिँ छैन।
लु अहिले हेर्दै हुनुहुन्छ भने उहाँले फेरि ब्रेकेट दिएला नि, फेरि अलिक होस गरेर बोल्नु।
होइन।
अहिले त मिडिया त्यसो मिडियामा त आएपछि जम्मा कुरा फैलिजान्छ नि, झुट बोल्नु चाहिँ हुँदैन है।
ओहो, होइन, झुट बोलेको होइन।
ए अनि तपाईँले चाहिँ अब हुन्छ नि खान्छ एकछिन कपाल पनि चिलाइ आया छि।
हजुर।
अनि हजुर किन ननुहाउनु, अघि नुहाएको नाङ्गे साबुनले जिउ धुए, सरफले कपाल धुए, अघि नुहाएको।
नुहाउनु भएको छैन के हो? नुहाउनु भएको छैन के हो? ए
तपाईँ नुहाएर आउनुभयो?
म त छैन, नुहाएको हेर्नु न, एक हप्ता भइसक्यो।
नुहाएर पनि तपाईँले त केसर के के बास्ना त्यो बासमती चामल जस्तो कुन पर्फ्युम लाउनु भएको, यो सेन्टै भन्छ कि के सेन्टा भन्छ?
यो खै अस्ति नै लगाएको, अहिलेसम्म रहेछ।
तपाईँलाई त सुँगिराख्नु जस्तो लाग्छ म त, बासमती चामल जस्तो गरेर बास्ना आउनु भएको छ। मेरो त त्यो के केही खानदानी समस्या हो के हो, यो कपाल चिलाइरहन्छ के?
ए अँ,
हेलो ल अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हामी विजय राईसँग कुराकानी गरिरहेका छौँ। अझै पनि हाम्रो कुराकानीहरू अब कन्टिन्यू गर्ने नै छौँ। फुलेन्देको आमा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe. Hello नमस्कार, त्यति भनेपछि गरिदिनु, सब्सक्राइब गरिदिनु पनि भन्नु न बिच बिचमा।
ल हुन्छ, सब्सक्राइब गरिदिनुहोस् है त।
अनि कुरा तपाईँको चाहिँ नि, अनि अहिले गीत पनि गाउँदै हुनुहुन्छ, अनि गाउँदै मात्रै हुनुहुन्छ कि सिक्दै पनि हुनुहुन्छ म्युजिक?
हजुर, म सिक्दै पनि छु। हजुर।
ए भनेपछि 6 वर्षदेखि लगातार गाउँदै सिक्दै हुनुहुन्छ कि अहिले चाहिँ सिक्दै हुनुहुन्छ त?
म भोइस अफ नेपालमा गएपछि चाहिँ मैले जोइन गरेको धेर भएको छैन, त्यही 4-5 महिना भयो।
ए ल अल the best तपाईँको लागि म सधैँ शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अनि यसरी गाउने सोख चाहिँ नि अब तपाईँले चाहिँ अब बचपनदेखि थियो कि होइन, कति उमेरदेखि चाहिँ अब गाउँछु भन्ने खालको चाहिँ अब जाँगर आयो त?
हजुर। अब पहिला पहिला स्कुलहरूमा सानो सानो हुँदाखेरि गाइन्थ्यो, अनि गाउँदै जाँदा अब राम्रो सरहरूले पनि राम्रो छ भन्नुहुन्थ्यो, साथीहरूले पनि। अनि त्यसरी गाउँदै गाउँदै जाँदा गाउने लत बस्यो कि। हजुर।
अनि गीत त एकदम राम्रो गाउनुहुन्छ। म बुढी मान्छेलाई मात्रै नभएर संसार दुनियाँ पृथ्वी गोलोभरि छरेर बसेको मान्छेले जम्मै थाहा छ कि, जम्मै सुने गएको छ, तपाईँले हेरे गएको छ। अब मैले धेरै फुर्काउनु पनि पर्दैन। अनि अब तपाईँ यति मिठो गाउनुहुन्छ अनि यस्तो राम्रो पनि हुनुहुन्छ।
हजुर।
अब कहिलेकाहीँ फुलेन्देको आमासँग रोमान्टिकमा रोमान्स गर्ने खालको एउटा म्युजिक भिडियोहरू गर्ने यस्तो यस्तो, मतलब म त आफूले आफूले जोडिएको मात्रै हो, नभए पनि अब म्युजिक भिडियोहरूतिर पनि यसो फेस देखाम, यसो अभिनय गरौँ जस्तो के मनमा लागेको छ कि छैन?
कसलाई, मेरो फेस? त्यस्तो विधि धेरै लागेको त छैन।
गर्नु पऱ्यो नि त, यति राम्रो रूप रङ कलकलाउँदो जवानी बिग्रिन्छ भोलि पर्सि त। लु कति राम्रो हुनुहुन्छ, कतिको चाहना होला विजय यति राम्रो छ, अझै अभिनयमा पनि लागे राम्रो हुन्थ्यो भने धेरैको चाहना पनि होला। त्यो चाहना चाहिँ मर्नु दिनु हुँदैन है, अभिनयमातिर नै लाग्नुपर्छ।
हो, उहाँहरूले चाहनुहुन्छ भने त अभियसली अब गर्नुपर्छ, त्यही हो।
फेरि एउटा गीत सुन्नु होला।
एउटा गीत, कुन चाहिँ गीत?
धेरै गीत गाउनु लाग्यो भनेर चाहिँ नरिसाउनु कान्छ, जो रिसाउँछ उसको मुख त कालो पो हुन्छ अरे, यताको देखेको छु नि।
रिसाउँदैन। ए हो त नि, कुन गाउँ त,
एउटा गीत गाउनु न। त्यो मलाई
कुन चाहिँ मनपर्छ तपाईँलाई भन्नु त? अँ,
मेरो लागि स्पेसल गाइदिनु त कस्तो चाहिँ गाउनुहुन्छ?
तपाईँको लागि स्पेसल ल पर्नु है त, तपाईँको लागि एउटा स्पेसल मैले गीत सोचिहालेँ भर्खरै।
यो डन्ठीले घोच्छ है बिस्तारो, मैले चाहिँ यसो छोइदिन्छु।
ल खोज्दैन। बादल बनेर तिमी बिजाउँछौ किन किन, आँचल ओढेर तिमी। तपाईँ यहाँ नआउनु न,
के भयो,
पुरा कमेडी।
गिटारको तार बिग्रियो? म त मेरो जवानी सम्झी गएछु कि।
मलाई छुनुभयो भने फेरि म फेरि ऊ हुन्छ क्या,
ल ल ल म छुदिनँ छुदिनँ छुदिनँ।
गीत फिल गर्नै पाउँदैन नि त।
के त अनुहारमा त हँसिलो छ, रोमान्टिक छैन है।
यता फिल हुँदैछ नि त, अनि त्यही भएर पो त।
यता फिल हुँदैछ, यताको फिल ध्यान नदिने, यता बजाउनुतिर ध्यान दिनु।
त्यही त डिस्ट्र्याक्ट भयो क्या, concentrate गर्नै पाएन।
ल ल ल, okay okay okay, I'm really sorry, promise, God promise.
ल ल।
भनेपछि प्रेममा इन्ट्रेस्ट छैन। ल ठिक छ।
बादल बनेर तिमी बिजाउँछौ किन किन, आँचल ओढेर तिमी आउँछौ कि?
फिल्मी स्टाइलमा दिएको नि त।
भयो, म सक्दिनँ।
अब कति भयो भने त ल है, मेरो च्यानल सब्सक्राइब गरिदिनु है, तपाईँहरूलाई नै फाइदा भयो, हेर्ने अवसर पनि, रोमान्स पनि हेर्न पाउनुभयो, अनि गीत पनि सुन्न पाउनुभयो। एकदम thank you so much. एकदम तपाईँको त स्वरको म एकदमै फ्यान भइसकेँ आज साँच्चीकै।
हस्, thank you.
अब कतिलाई होइन कुराकानी गर्दा गर्दै अब कतिलाई खुल्दुली लाग्न सक्छ मनमा, साँच्ची कतिलाई थाहा हुन सक्छ, कतिलाई थाहा नहुन सक्छ। तपाईँ स्पेसली कहाँदेखि पो हुनुहुन्छ?
मेरो घर चाहिँ इलामको फिकल भन्ने ठाउँमा हो।
ओ my God, एकदम नाइस ब्युटिफुल प्लेस इलाम।
हजुर हजुर, इलाम फिकल।
इलाम कहाँनिर? राई हुनुहुन्छ है?
हजुर, म बान्ताबारे।
कुन राई पो? राई भाषा बोल्न आउँछ? राई भाषा बोल्न आउँछ?
अघि मलाई सिकाउनु भएको थियो नि, बोलिदिउँ।
होइन, त्यो हुँदैन। अघि त्यो सिकेको चाहिँ कसले सिकाएको? त्यो सिकाउने मान्छे चाहिँ भन्नु न।
तपाईँले भर्खर सिकाउनु भएको होइन अघि?
मैले भन्नु त्यो एक दुई शब्द चाहिँ मैले जान्छु होइन, त्यो सिकाउने मान्छे चाहिँ को हो रहेछ?
खै को हो को?
हो र? ल म अब सिकाउँछु एक दुई शब्द तपाईँलाई होइन, अनि राई भाषा नि मलाई फलो गर्नु है।
ल हुन्छ।
उङ्का ओनगरी फुलन्दे हो अमा हो
उङ्का अनकोरी फुलन्दे हो अमा हो के भनेको थियो भनेको अमा हो च्यानल दाङका चेप माङाङ चेपाङाङ जारक्सा ओपुरी माना हो
अमा हो च्यानल दाङका चेप गाङाङ चेप गाङाङ झाराक्सा ओ बुढी मना हो अ च्यानललाई सब्सक्राइब मेतानुम उङ्का फुलन्दे आमा बेसरी उङनाङा नुसु।
अ च्यानललाई सब्सक्राइब मेथानम उङ्का फुलन्देव आमा बेसरी उङनाङा नुस्यो।
ल म के भन्नु भनौँ?
मलाई केही थाहा छैन।
फुला अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ, म फुलेन्देको आमाको अफिसियल युट्युब च्यानलबाट हेर्दैछु। अनि लास्टमा चाहिँ म फुलेन्देको आमालाई बेसरी मन पराउँछु भने
यो चाहिँ एकदमै जेली भयो।
होइन, अनि मन पर्दैन मलाई।
मनपर्छ एकदमै।
अनि के त त्यो उङ्का भनेको म फुलन्दे आमालाई, फुलन्देको आमालाई बेसरी भनेको बेसरी बुझिहाल्नु हो, नङा भनेको मन, नुसुङ भनेको मन पराउँछु भने राम्रै हो।
त्यही त। ए राम्रो
त्यो नराम्रो त oh my God, what is this, why I'm no beautiful also, अनि राम्रो अल्सो, अनि गुड अल्सो।
beautiful भनौँ न।
त्यही भएर अब त्यो नराम्रो कुराहरू त गर्नु मिल्दैन नि त। अब सबैले अब कतिपय राई बुझ्नेहरू, कोही नराई एक राई भाषा बुझ्ने हुनुहुन्छ, हाम्रो सबै आफन्तजनहरू कोही नबुझ्ने पनि हुनुहुन्छ।
हजुर।
हामी यसो रमाइलोको लागि मात्रै हो, तर पनि हाम्रो जो पनि जसले पनि आफ्नो मातृभाषा, भाषा, संस्कृति, आफ्नो धर्मलाई त बिर्सिनु हुँदैन।
हजुर।
त्यसै हिसाबले हामी थोरै आफ्नो भाषा अब नबुझे पनि कसैले अब किराँती गैर किराँती जो जति हुनुहुन्छ उहाँलाई सरी पनि भन्न चाहन्छु। सधैँ तपाईँ यसरी नै हाँसिराख्ने हो कि आज मलाई देखेर मात्रै हो?
ए होइन, ल म अब हाँस्दिनँ। अब तपाईँ पुरा हँसाउनुहुन्छ त अनि मलाई।
हाँसेकै राम्रो देखिन्छ कि तपाईँलाई त।
हो।
हो, अब त्यसो भनेको साँच्चै हाँस्नु भयो।
ल म हाँस्दिनँ है त अब।
फेरि अब फेरि अर्को गिटार बजाएर फेरि रोमान्टिक गाना गाउनुपर्छ होला।
अर्को पनि गाउनु।
अनि गीत चाहिँ कस्तो कस्तो खालको गीत गाउनुहुन्छ स्पेसली?
म
दोहोरी, क्लासिकल, प्याटर्न त हो एउटा हो। दोहोरी, आधुनिक, लोकगीत, कुन खालको बेसिकली स्पेसली गाउनुहुन्छ?
स्पेसली अलि सेमी क्लासिकलहरू मनपर्छ, अनि मेलोडियस सङहरू, अनि यस्तोहरू मनपर्छ। लोकदोहोरी सङ पनि मनपर्छ।
ए भनेपछि सबै नै मनपर्छ।
हजुर।
यो हो नि त कलाकारको लागि। पूर्वेली लोक भाकादेखि पश्चिमसम्म गुनगुने हेदेखि लिएर अहै भन्ने खालको सबै मन पराउनु पर्छ। Good good good, very good.
Thank you.
I like you, I love you also.
I love you too.
चानसमा दानस मारिगएको मैले। ल एउटा त्यसो भए एउटा पूर्वेली गीत चाहिँ सुनौँ न त आज, हाम्रो पूर्वेली गीतबाट। अनि पश्चिमे भाका पनि गाउनुपर्छ है।
पूर्वेली भाका मलाई त पूर्वेली भाका दुइटै मात्रै आउँछ, त्यो पनि थोरै थोरै टुप्पा टुप्पा मात्रै।
हजुर
एउटा होस् गर सोल्टिनी भन्ने, अर्को भेटैमा भयो सोल्टिनी भन्ने है त।
ल ल होस् गराइ सोल्टिनी। ल ल होस् गराइ सोल्टिनी गाएँ।
होस् गर सोल्टिनी, ल हुन्छ। होस् गर है सोल्टिनी तुङबा ताने छु, लगाइदेऊ माया सुटुकै नत्र जाने छु। यति मात्रै आउँछ
राम्रो, यति भए पनि हुन्छ त मनोरञ्जनको लागि।
होइन?
धेरै नै देखाए पनि त गुड पनि तितो हुन्छ अरे क्या, चिनी पनि अमिलो हुन्छ, ए तितो हुन्छ त्यो थोरै त।
त्यही त नि। हजुर, गुलियो।
अब पश्चिमी एउटा भाका गाउन आउँछ कि आउँदैन तपाईँलाई?
पश्चिमी भाका पनि सुन्छु सुन्नु त, तर ठ्याक्कै त्यो अब त्यो बजिरहेको गीतहरू चाहिँ फेमस फेमस अलि चर्चित गीतहरू मात्रै सुन्नु त्यो सुन्छु नि त।
अँ अँ अँ
सुनिरहेको हुन्छ जहीँ त्यही भएर त्यो झिम झिम सानो भन्ने क्या, यो मायाको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
कुन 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 गीत मनपर्छ त्यो पछि? ल गाउनु न।
यति मात्रै हो।
अब तपाईँको लागि मैले एउटा हे सुन्तलाको रस जस्तै रसिलो, रस जस्तै रसिलो, बिजाएको मुहार झन् हँसिलो, माया जल बुन्छु म झिम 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 सानो नझिम्क्याउ परेली भुटुकै हुन्छु म।
हजुर,
मेरो चाहिँ स्वर कस्तो छ जिन्दगीमा?
एकदम राम्रो,
राम्रो छ? फुलन्देको आमासँग डुएट गाउनु अफर आयो भने यही सर्नु।
धेरै राम्रो। म यस एकदम।
Thank you so much. अहिले जति पनि कुरा भएर चाहिँ यसो रमाइलो मात्रै हो, अनर्थ नसोचिदिनु होला होइन। राम्रो मान्छेले राम्रै कुरा मात्रै सोच्नुपर्छ, बोल्दा बोल्दा गल्ती त भइहाल्छ नि। है हामी मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तर पनि एकदम सरी पनि भन्न चाहन्छु। अनि हुन्छ नि, तपाईँ जब भोइसमा जानुभयो त्यस पछाडि भोइस नकआउट राउन्डदेखि निस्किनु भयो, अनि नकआउट राउन्डदेखि त्यो नकआउट राउन्डमा चाहिँ तिनजनै भिर्नुपर्छ, दुईजना मिल्दैन।
हजुर हजुर। हजुर। मिल्दैन त्यो,
दुईजना भिरेकोलाई चाहिँ के पो भन्छ?
त्यसलाई ब्याटल भन्छ।
ब्याटल, बोतल, बतल, ब्याटल, ब्याटल।
हजुर, ब्याटल ब्याटल। हजुर, ब्याटल मिन्स फाइटिङ।
ए अनि तिनजना नकआउटमा तिनजनाहरू भेराउनु भएको थियो नि, सायद दुईजना भएको भए तपाईँ जिती जानुहुन्थ्यो नि नकआउटमा।
हजुर, सायद सायद जित्थेँ कि।
ठिकै छ। अनि त्यस पछाडि तपाईँ जब अब भोइसबाट निस्किनु भयो नि, अनि त्यस पछाडि अब हुन्छ नि, अब सम्पूर्ण हाम्रो भगवान् रूपी दर्शक श्रोताहरूको के कस्तो उहरू आएछन्, उहाँहरूको प्रतिक्रिया चाहिँ कसरी पाउनुभयो त निस्किसके पछाडि पनि तपाईँ?
हजुर, उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो पोजिटिभ आइरहेको छ अनि एकदमै धेरै माया गरिदिनु भएको छ, म्यासेजहरू गर्नुहुन्छ अनि मोटिभेट गर्नुहुन्छ होइन, अनि एकदमै खुसी छु। आउट भएर पनि दुःखी छैन।
ओके, हजुरलाई यो जुन माया दिनुभएको छ, यो मायालाई कहिले पनि मायालाई तपाईँले कहिले पनि यो माया कमी भएको महसुस गर्न पाउनुहुने छैन र तपाईँ पनि माया पाए पनि धेरै पुल पुलिने पनि हुँदैन। सबैले माया, झन् मेरो त माया त कति हो कति तपाईँलाई देखाउन नमिलेर मात्रै। मेरो लागि माया तपाईँको कति छ?
तपाईँको लागि धेरै छ, यति धेरै।
ए झुट बोल्छ कि त?
हो साँच्चै हो।
यसरी झुट बोल्ने चाहिँ खानदानमा तपाईँ मात्रै हो कि अरू कोही हुनुहुन्छ?
म मात्रै हो।
ए मेरो त स्या
के भयो तपाईँको साडी फुस्क्यो कि के?
सारी कहाँ फुस्किनु नि, गफ गफमा फुस्किने बेर पनि छैन।
ए ए कुनि
अब तपाईँसँग यति राम्रो मान्छेसँग बसेको सारीले नि खोजेको।
त्यही त नि।
राम्रो मान्छेसँग बस्दा बस्दै यो सारी खुस्केको पनि थाहा त नपाइएला जस्तो पो छ त। ल त अब आजको कुराकानी यति नै, म यति भन्दै अब तपाईँ अन्तिममा हाम्रो सम्पूर्णलाई के भन्न चाहन्छ? जाँदा जाँदा एउटा गीत सुनाउनु न, त्यो जुन भए पनि एउटा मिठो अलि लामो गाउनु, अघि यत्रो यत्रो टुक्रा यति यति मात्रै गाउनु, अलि लामो चाहिँ गाउनु त।
जाँदा जाँदै कुन चाहिँ गीत? अलि लामो गीत चाहिँ कुन चाहिँ गाउँदा हो? ल हुन्छ, भन्नु ल, एउटा गीत गाउँछु ल। कुन चाहिँ गीत गाउँदा तर दिमागमै आएन क्या ठ्याक्कै। साँझ परेपछि भन्ने गाइदिउँ ल है त।
ल साझा परेपछि ल मजाले गाउने, म रोमान्स गरे पनि तपाईँ डिस्टर्ब नहुनु।
ल ल ल। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न अझै तडपिरहन्छु, मनको भावनालाई बुझौ तिमी। म कहाँ जाउँ र, म कता जाउँ र, तिमीदेखि टाढा मायालु। तिमी नजिक आउन। Thank you. के भयो?
अब म त तोलाई गएछु गीत सुन्दा सुन्दै के त्यो तपाईँको गीत हुन्छ नि, अब मान्छे डुब्छ नि, त्यस्तै डुबिगयो।
आम्बो।
म त कल्पनामा डुबिगयो। कसरी डुबिगएको भन्नु न?
कसरी डुब्यो?
तपाईँ र म रे घुम्न गएको रे होइन, अनि तपाईँ र म घुम्न गएको रे, त्यसरी झर्नामा नुहाउन गएको रे तपाईँ र म।
हजुर। आछु, जाडो जाडो महिनामा।
तपाईँ र म नुहाउन गएको रे झर्नामा, त मेरो लुगा त खोलाले बगाएर क्या।
ला बर्बादै भयो त है।
अनि त्यस पछाडि इज्जत ठुलो कुरा भनेर तपाईँले लुगा मलाई दिनुभएको रे, अनि त्यो लुगा लगाएर आएको।
अनि
त्यस्तै त्यस्तै खालको सपना पनि देख्न थालेछु। के गर्ने हो अब, वयस चरिस यस्तै रहेछ, अब के गर्ने।
नराम्रो है।
तर एकदम राम्रो हाँसी मजाक आफ्नो ठाउँमा छ। कतिपयले अब सोच्नुहुन्छ होला अब किन यति धेरै यो फुलेन्देको आमा मस्केको भनेर, तर पनि आज चाहिँ किन उहाँ एकदम मेरो बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ क्या, त्यही भएर पनि आज मलाई सजिलो भयो उहाँसँग कुराकानी गर्न होइन, स्पेसली। अनि त्यही भएर पनि हो, अनि अनर्थ नसोचिदिनु होला, के खबर मा चमक चमक गरेर चाहिँ फुलेन्देको आमा भनेर नभनिदिनु होला, हामी बेस्ट फ्रेन्ड हो कि होइन।
हो एकदमै।
अनि त्यही भएर खुसी लाग्यो। अब अन्तिममा अब तपाईँ के भन्न चाहनुहुन्छ त सम्पूर्णलाई?
अन्तिममा सम्पूर्णलाई के भन्छु भन्दाखेरि सधैँभरि माया गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्, अनि धेरैभन्दा धेरै आशीर्वाद दिनुहोस् होइन। अब आउने दिनहरूमा अब नयाँ नयाँ गीतहरू लिएर आउनेछु, त्यसलाई पनि त्यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि हाम्रो फुलेन्देको आमा च्यानललाई पनि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
Thank you so much. म अनि उहाँहरूको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म तपाईँलाई धेरै धेरै धन्यवादको साथसाथै म तपाईँलाई आगामी दिनहरूमा तपाईँको कार्यको लागि, म एकदम साङ्गीतिक कार्यको लागि, साङ्गीतिक यात्राको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो व्यक्तिगत आफ्नो तर्फबाट र सम्पूर्ण नेपाली दर्शक श्रोताहरूको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र जिब्रोले ब्रेक लागेन कि कन्टिन्यू गएको गएकै भयो। एकदम साँच्चीकै मनदेखि भित्र हृदयदेखि हामी म आफ्नो तर्फबाट अनि अरू सम्पूर्णको तर्फबाट हुने सहयोग पक्कै पनि तपाईँले पाउनुहुनेछ। अब अहिले विजय राई हुनुहुन्छ, तपाईँ राईको इज्जत थाम्नुहोस्, त्यस पछाडि त्यस्तै गरेर साङ्गीतिक क्षेत्रमा एकदम राम्रो नाम राख्नुहोस्। अनि एउटा विजय राईको इज्जत राखिसके पछाडि फेरि सम्पूर्ण नेपालीहरूको इज्जत राख्नुहोस्, नेसनल इन्टरनेसनल अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा एकदम छाउनुहोस् होइन, सम्पूर्ण नेपालीहरूको ढुकढुकी बन्नुहोस्। के भन्न लाग्छ मुखै अर्को के छैन, त्यो सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुहोस्। जय जय विजय, धन्यवाद। अनि अन्तिममा like please do like comment subscribe share please फुलेन्देको आमा अफिसियल युट्युब च्यानल अनि गुरु अनलाइन टिभी। धन्यवाद सम्पूर्णलाई। Bye, see you.
नमस्ते।